स्थितिमा छ होइन। यो बेलामा धेरै अब धनीमानी मान्छेहरू होइन, पैसा भएको मान्छेहरू त होइन घरमै बस्नु होला, पिकनिक मनाउनु होला, टन्न खानु होला होइन। तर कैयौँ हाम्रो देशमा होइन गरिबै गरिबले भरिएको देश हो हाम्रो होइन। त्यसमा नि जस्तै उहाँले जुन चिजको लिडिङ गर्नुभयो विद्यार्थीहरूको, उहाँको त्यहाँ कैयौँ भोका गरिब विद्यार्थीहरूलाई उहाँले जस्तै होइन जब त्यहाँको स्थानीय निकायहरूले जब राहत नदिएपछि उहाँले आफ्नो पहलमा ती भोका विद्यार्थीहरूलाई जब खाना खुवाउन थाल्नुभयो, त्यसपछि त झन् म झन् फलो गर्न थालेँ होइन। र आज आएर पहिलोचोटि हामी फेस टु फेस भयौँ। आज हामी बिहानदेखि नै हामी सँगै छौँ र मलाई धेरै खुसी पनि लागिरहेको छ।
हेमराज सरले कसरी लिनुभएको छ यो भेटलाई?
यो चाहिँ मेरो अहोभाग्य हो कि अब हाम्रो जयकिशन दाईसँग भेटघाट भयो, क्यामेराहरू फेस गर्न पाएँ होइन, भाग्यमानी सम्झिन्छु आफूलाई। फेरि चाहिँ जस्तो मैले हरेकचोटि भन्दै आएको छु, एउटा असल हिरो त्यो हो जो सङ्कटको बिचमा दुःखको घडीमा उभिएर आम मान्छेका लागि सोचिदिन्छ, जसले चाहिँ समाजका बारेमा सोच्दछ, जसले तत्कालीन वर्तमान जुन समयमा देखेका कैयौँ समस्याहरूका बारेमा आवाज उठाउँछ। जयकिशन दाई पर्दाको मात्रै हिरो नभएर रियल लाइफको पनि हिरो हुनुहुँदो रहेछ। It's so nice, मलाई खुसी लागिरहेको छ।
विशेष सम्पूर्ण दर्शकबिनहरूको इच्छा पनि थियो, जसरी दाइले ट्विट गरिराख्नु भएको थियो हजुरले गरेका काम कुरालाई निहालेर, अनि आज यो भेट भएको छ र सम्पूर्ण दर्शकबिनले यसलाई राम्रोको रूपमा लिइदिनु पनि भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी कलाकार र एउटा विद्यार्थी यो भेटलाई पक्कै पनि एउटा भनौँ न राज्यमाथि एउटा कलाकारले इँटा त थपिरहेको छ, फेरि विद्यार्थीले पनि इँटा थपेको छ र दुईजनाले सँगै इँटा थप्दाखेरि केही न केही त पक्कै दिन्छ राज्यलाई जस्तो हामीले पाएका छौँ। यसलाई चाहिँ कसरी अभिव्यक्ति दिन चाहनुहुन्छ त यस?
होइन, सही हो। उहाँ अहिलेको विद्यार्थी, म पनि भूतपूर्व विद्यार्थी होइन, विद्यार्थी पनि विद्यार्थी नै हो होइन। अहिले चाहिँ चलचित्र क्षेत्रको विद्यार्थी, फिल्ममा सिकिरहेको छु होइन, फिल्म बनाइरहेको छु। एक्टिङ गर्ने पनि यो सिक्ने चिज कहिले पनि सकिँदैन होइन। जस्तै उहाँले आफ्नो ठाउँबाट गर्नुपर्छ, हामीले आफ्नो ठाउँबाट गर्नुपर्छ, तपाईँले आफ्नो ठाउँबाट गर्नुपर्छ। सबले हरेकले आफ्नो जुन काम छ त्यो कामलाई नै होइन एकदम ढङ्गले गरिदियो भने होइन कहिले पनि त्यो नराम्रो हुँदैन जस्तो लाग्छ। र त्यो चिजले नै देश बनाउने हो। तर यहाँ चाहिँ के हुन्छ भने कसैले राम्रो काम गर्यो भने त्यसलाई अलिक तल खसाल्न खोज्ने, त्यसलाई लखट्न खोज्ने, त्यसलाई धपाउन खोज्ने होइन। अब एकदमै त्यो यो चलनले गर्दाखेरि हाम्रो देश अलिक बिग्रिरहेको जस्तो लाग्छ। यहाँ जसले यो कलियुग आयो भएर हो कि होइन, म एउटा फिल्ममा डायलग पनि राखेको थिएँ मैले, हिरो नम्बर वानमै छ, जसले गर्छ पाप त्यसलाई हुन्छ फलिफाप, किनकि यो सत्ययुग होइन, यो कलियुग हो भन्ने एउटा डायलग थियो होइन। यो कलियुगमा चाहिँ होइन राम र रावणको युद्ध भयो होइन, रामले हार्थ्यो अरे रावणले जित्थ्यो अरे होइन, सीता रामको हुँदैन थियो अरे रावणको हुन्थ्यो अरे भनेर हिरो नम्बर वानमा मैले डायलग राखेको थिएँ। अहिले सिचुएसन यस्तै छ। जस्तै उहाँ अब उहाँको बारेमा मैले भिडियो हेर्थेँ, उहाँले जस्तै भोका विद्यार्थीहरूलाई खाना बाँडेकै भरमा उहाँलाई त्यत्रो खेदियो होइन। उहाँले आफ्नो बसिरहेको ठाउँबाट ठाउँ छोडेर, उहाँको आफ्नो भाइ बहिनीलाई छोडेर उहाँले अन्त्य बस्न बाध्य भइरहनु भएको छ। यो के आइरहेको छ देशमा चलन होइन, म आफै कुरा बुझ्न सक्दिनँ। यहाँ जस्तै खाद्यान्न बाँड्नेहरूलाई, राहत बाँड्नेहरूलाई समाइन्छ, राहत लुट्नेहरूलाई सम्मान गरिन्छ। जसलाई सम्मान गर्नुपर्ने छ उसलाई अपमान गरिन्छ, जसलाई अपमान के त्यसलाई के अरे जेलमा कुद्नुपर्ने छ उहाँहरूलाई एकदम होइन फुलमाला लगाएर स्वागत गरिन्छ, अभिवादन गरिन्छ। यो देशमा के भइरहेछ म बुझ्नै सक्दिनँ।
यसमा चाहिँ हेमराजीको के भनाइ छ?
मलाई चाहिँ खुसी लागिरहेको छ, जस्तो पर्दामा मात्रै होइन, पर्दा मार्फत अथवा कला मार्फत वा साहित्य मार्फत, म्युजिक वा मुभीहरू मार्फत समाजलाई चाहिँ चेतनाको बाटोतर्फ अग्रसर गराइराख्नु भएको उहाँहरू पछिल्लो समयमा लकडाउनको बेला जसरी उहाँले चाहिँ सामाजिक काम पनि गर्नुभयो, त्यसपछि अन्यायको सोच्ने हो। ठिक त्यही तरिकाले यदि राज्यमा नागरिकहरू भोका रहे वा विद्यार्थीहरू भोका रहे भने सरकारले हेर्ने हो भनेको थिएँ होइन। अब सरकारले हेर्न सकेन भने त अरू कसै न कसैले त हेर्छ, मान्छेलाई भोका बस्न दिनु भएन, विद्यार्थीहरूलाई भोका राख्न दिनु भएन भनेको थिएँ। त्यही बिचमा अब कुनै तत्त्वले चाहिँ मेरो र हामी बिचको कन्फ्लिक्ट बढाएको हो। मेरो उहाँसँग राम्रो संवाद भयो, उहाँ इमान्दार हुनुहुन्छ, राम्रो हुनुहुन्छ, किर्तिपुरवासीहरू पनि सबै राम्रो हुनुहुन्छ। त्यसकारण जे भए पनि एक किसिमको संवाद भयो र तिक्ततालाई चाहिँ अन्त्य गर्ने। अब हाम्रो लडाइँ चाहिँ प्रधानमन्त्रीसँग, राज्यसँग, सरकारसँग हो, किर्तिपुर नगरपालिकासँग त हाम्रो लडाइँ नै थिएन नि।
के के कुरामा सहमत भएको छ हजुरहरू?
होइन, मिलेर काम गर्ने, सद्भाव कायम गर्ने, शान्ति कायम गर्ने, आफै पनि मानवतावादी अवधारणालाई, विचारलाई चाहिँ मान्ने मान्छे होइन, अथवा ह्युम्यानिस्टिक तरिकाले हेरिनुपर्छ हरेक कुरालाई भन्ने कुराकानी भयो।
जस्तै त्यो राहत तपाईँको कोठाबाट बरामद गरेर लिनुभएको थियो,
त्यो सहमति पत्रमै छ।
त्यसलाई चाहिँ फेरि फिर्ता गरिदिनु भएको छ कि के भएको छ त्यो विषयमा?
नगरपालिका र हाम्रो रोहबरमा चाहिँ नगरपालिका पनि त्यसमा रहेर त्यो राहत चाहिँ विद्यार्थीलाई दिने, राहतभन्दा पनि त्यो माया, त्यो प्रेम, त्यो सद्भाव जे थियो त्यो हामीलाई विश्वास गरेर हामीलाई दिनुहुने आदरणीय व्यक्तित्वहरूको प्रेमलाई चाहिँ कसैले चाहिँ त्यसलाई।
विकट अवस्थामा त्यो त राम्रो कुरो हो नि। यस्तो चिजलाई त झन् अझ हौसला दिनुपर्छ होइन, प्रोत्साहन दिनुपर्छ। त्यसपछि पो हामी नेपाली कोही पनि भोकै रहँदैनौँ त। कोहीलाई खाँदा खात, कोहीलाई कसैलाई पुरो पुरोमा हात राखेको गरेर त भएन। किनभने यहाँ हुने धेरै हुने छन् हाम्रो देशमा होइन, नहुनेहरू एकदम लो लेभलमा पनि हुनुहुन्छ, जसले एक दिन काम गर्नु भएन भने उहाँले खानै पाउनुहुन्न। जस्तै त्यस्तै मान्छेहरू हाम्रो फिल्म लाइनमा पनि हुनुहुन्छ कि उहाँको जस्तै दैनिक काम गरेपछि उहाँहरूलाई बेलुका पैसा आउँछ, त्यसपछि बेलुका आएर खानुहुन्छ। हाम्रो फिल्म लाइनमा नि त्यस्तो धेरै काम गर्ने मान्छेहरू हुनुहुन्छ। फिल्म लाइनमा मात्र होइन, हाम्रो देशभरि नै, किनभने हाम्रो देश कुनै धनी देश त होइन, धनी नै धनी भएको जनताले भरेको देश त होइन। यहाँ धनीभन्दा बढी त म्याक्सिमम् गरिब नै हुनुहुन्छ। हो त्यो चिजमा होइन सबै सरकारले पनि बाँड्नु पर्यो। सरकारले नभएको ठाउँमा उहाँले बाँड्नु भयो नि त। सरकारले सबै दिइरहेको भए कसलाई चाहिँ त्यो पैसा बढी हुन्छ अथवा कसैले त्यो भन्न मन लाग्छ होइन, र बाँड्न जान मन लाग्छ। सबैजना हामी पनि घरमै बसी बसी खान्छौँ नि। यदि कोही भ्रष्टाचारी छ भने भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्छु म, भ्रष्टाचारीलाई भ्रष्टाचारी नभने के भने साधु भन्ने हामीले होइन। अनि त्यसपछि अनि के अरे कसैले राम्रो काम गर्छ भने, जस्तै मैले उहाँको बारेमा लाइभ गरेँ, मैले स्ट्याटस लेखेँ, जस्तै ज्ञानेन्द्र शाहीले समय यो स्वयम्भूमा के रात बाँड्दा बाँड्दै भनेर, त्यसमा नि मलाई गलत लाग्यो। त्यो बेला मैले त्यहाँ पनि बोलेँ, मैले मोबाइल टिभीमा, मेरो मोबाइल टिभी मेरो आफ्नै च्यानलमा त्यहाँ पनि मैले धेरै भिडियो बनाएर हालेँ। तर त्यहाँ कमेन्टहरू हेर्नु त सबैको होइन, फेरि म्याक्सिममले मलाई सपोर्ट गर्नुभएको छ। जहिले तपाईँले जे गर्नुभएको छ, जे भन्नुभएको छ ठिक भन्नुभएको छ भन्नुभएको छ। तर केही मान्छे हुन्छन् नि हल्लामा बल्ल भन्छु म है, त्यस्तो मान्छेहरू चाहिँ अलिक एकदमै होइन त्यो मलाई गाली गरे हुन्छ नि, घरमा बसिरहेको मम्मीहरूलाई होइन, मेरो मरिसकेका बाउलाई पनि गाली गर्ने कि भने मतलब त्यो गालीको लेभल के। त्यस्तो मान्छे चाहिँ म फेसबुक लाइभमा पनि भेट्थेँ। एकचोटि त मेरो लाइभकै बेलामा त्यो त्यस्तो परेर मलाई इनबक्समा आएर उनीहरूसँग भेटेर मेरो फाइट नै पऱ्यो हालसालै होइन। त्यो के भइरहेछ कि लोकतन्त्र गणतन्त्रमा हामीले आफ्नो मनमा लागेको कुरो बोल्न पाइँदैन। अनि मैले लाइभ गर्दा मैले स्ट्याटस लेख्दाखेरि होइन, मैले फोटो हाल्दा नि असल होइन, त्यस्तै त्यस्तै त्यो स्ट्याटस राख्ने गरेको छु कि। अनि मलाई कतिले भन्नुहुन्छ कि म्यासेजमा, म देखाइदिउँ अहिले अफ the record होइन, तपाईँ सरकार विरोधी हो भनेर सोध्नुभयो मलाई। झन् रिस उठेको थियो, रिस उठ्छ होइन, त्यही पनि कन्ट्रोल गरेँ, मैले लेखेँ। अनि म सरकार विरोधी होइन, सरकार विरोधी भए भए यही सरकारलाई भोट हाल्दिनँ थिएँ। म भ्रष्टाचार कसैले गर्छ भने त्यसको विरोधी हो। जुन कुतिथि कुसंस्कार अहिले नेपालमा फैलिरहेको छ म त्यसको विरोधी हुँ भने त्यसपछि कुरा गर्दै जाँदा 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 त्यो मान्छे मेरो पछि फ्यानै हुनुभयो। फेरि काभ्रेको हुनुहुन्थ्यो, मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भएको थिएँ, उहाँहरू मैले साथी हौँ, फेरि उहाँहरू म साथी छु, त्यस्तै अरू मान्छेहरू पनि हुनुहुन्छ। अनि एउटा कुरो होइन, हामीलाई मन नलागेको चिज भन्यो भने यदि होइन कुनै नेताले नराम्रो गर्यो भने अलिकति छिचिक्क मुखबाट निस्किनु पाएको हुँदैन, सायद यसमा मुनि पनि आउला यो सरकार विरोधी रहेछ भनेर हामीलाई ऊ आउँछ कि। म कुनै पनि न पार्टीमा छु, न कुनै कसैमा छु, न म कसैलाई सपोर्ट गर्छु, न कसैले गर्छु। म राम्रो काममा जहिले पनि सपोर्ट गर्छु। अस्ति एउटा इन्टरभ्यूमा मलाई के सोधियो, तपाईँ त ज्ञानेन्द्र शाहीको सपोर्टर है भने, मैले होइन भने। पत्रकार आफै एकछिन झसङ्ग भयो होइन भन्दाखेरि, अनि भन्यो म ज्ञानेन्द्र शाहीको सपोर्टर होइन, म ज्ञानेन्द्र शाहीले गरेको कामको सपोर्टर हुँ। उसले अहिले लकडाउनको बेलामा भोके बसेका मजदुरहरूलाई रासन बाँडिरहेको थियो। योभन्दा लकडाउन हुनुभन्दा अगाडि पनि जहिले पनि उसले बोल्यो के अरे भ्रष्टाचारको विरुद्धमा बोल्यो। यदि कसैले भ्रष्टाचारको विरुद्धमा बोल्छ भने त्यसलाई त हामीले राम्रो भन्छौँ नि। अब यहाँको घुसियाहरूलाई राम्रो भन्नुपर्ने हामीले होइन, यही कुरो हो। अहिले होइन के बोल्नै डर लाग्छ
जसै तपाईँले धम्कीको कुरा जोड्नु भएको थियो भन्दा धम्की चाहिँ कस्तो प्रकारको आएको थियो दाइ?
अहिले। यही डाइलग सिधै पहिलो डाइलगै त्यही हुन्छ म्याक्सिमम्। त्यो त सरकार विरोधी हो पहिलो कुरो। म किन सरकार विरोधी? त्यो जसले पठाएको छैन यस सरकारमा बस्ने टाउकै टाउकै नेताको चुनावको लागि होइन जमानादेखि हिँड्ने मान्छे म सोधै हुन्छ। कान कानबाट बन्द के अरे गोली र बम छेउछेउमा बम पड्किन्थ्यो, कुन कुन ठाउँमा सब नेताहरू चाहिँ एउटा थाहा होला। म पहिलादेखि देख्ने हिँड्ने मान्छे। अनि एउटा त्यो सोध्नुहुन्छ। अनि अर्को सेकेन्ड कुरो, ओए हिरो धेरै हिरोगिरी नदेखा, यो तेरो फिल्म होइन, त्यही के अरे एसएमएस के अथवा फोन गरेर मेरो काम।